हाँसेर दाँत मात्रै देखिरहेको।
बाटो खुल्यो तल।
तिमी चाहिँ भयो भयो होइन?
सुम्निमा पारुहाङ साझ 2081 को।
ए ल हेरौँ है उता खोइ, ओ त्यहाँ हेरौँ त, त्यो मेन क्यामेरामा हेरौँ, मेन
अगाडि अगाडि को आउनुभयो?
पानीले डिस्टर्ब गर्यो क्या है। बाटो तपाईँहरू हिँड्दै आएको हो परबाट? हिँड्दै आउनुभयो? हिँड्दै नै आएको? त्यही त त्यहाँ है पर ऊ छ, त्यसले गर्दाखेरि बाटो बन्द।
अरे
ए त्यही त यहाँ, त्यही त त्यहाँ ऊ छ होला, डोजर आएको छ होला।
शेखर भाइ, शेखर भाइ, के हो विष्णु र क्यामरिनलाई केही सोधिदिनु।
दिदी, मिना दिदी,
ओके छ, बुझ्यो।
सेवारो। के के यो सुम्निमा पारुहाङ साँझको विषयमा लु न दिदी।
सुम्निमा टिकाको काकी हुन्छ एकछिन है दिदी। सुम्निमा पारुहाङ साझ
हजुर
भर्खर आउनु भएछ हाम्रो चाहिँ क्लिक धरान होइन। अनि खै क्यामेरा कहाँको? यहाँ आउन एकछिन। अब यस्तो अग्लो अग्लोहरूको कार्यक्रम गर्ने चाहिँ यस्तो पुड्की होइन।
हजुर
अब यो सुम्निमा पारुहाङ साझ 2 असोज 15 गते सम्पन्न हुँदैछ।
हजुर
अब त्यो कार्यक्रममा चाहिँ धरानको विकास र पर्यटनको लागि धराने कलाकार भनेर चाहिँ सबैभन्दा जुनियर आर्टिस्ट क्यामरिन माझी हुनुहुन्छ र सबैभन्दा सिनियर भन्नाले चाहिँ पहिलो नेपाल म्युजिक रियालिटी सो, नेपालमा सबैभन्दा पहिलो म्युजिक रियालिटी सो नेपाल स्टारको पहिलो विजेता अनि मोडल नायिका अनि एकदमै राम्रै विष्णु चेम्जोङको पनि प्रस्तुति रहनेछ होइन।
हजुर हजुर
अहिले चाहिँ अब हामीले अघि चाहिँ सबै कुराहरू प्रेस मिट अघि गरिसक्यौँ, अलिक ढिलो आउनुभयो होइन।
हजुर।
ए यहाँ रहेछ। ढिलो आउनु हुनेहरूको लागि हामी यसरी गर्दै चाहिँ तपाईँहरूले गर्दा चाहिँ राम्रो होला जस्तो लाग्यो होइन कलाकारहरूले। अनि मलाई चाहिँ कुर्नु
दिदी छेकिनु भयो है।
अनि
हजुर दिदी, ल।
अब यहाँ यो ब्यानरमा छँदैछ होइन।
हजुर
इक्साले यो पढेर सुनाइदेऊ त बाबा, यहाँ हेर्दै यता। त्यही हो।
हजुर, यहाँ मेयर हर्क साम्पाङको अभियान चिन्डे डाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानको लागि एउटा बृहत सङ्गीत उत्सव सुम्निमा पारुहाङ साझ 2081 Chapter 2, a charity concert for Sumnima Paruhang statue Dharan live in Dharan लेखिएको छ यहाँ चाहिँ। अनि हाम्रो आर्टिस्टहरू पनि यहाँ हुनुहुन्छ।
अब हामीले चाहिँ आयोजकको तर्फबाट मैले अस्ति भनेको छु, आयोजक चाहिँ रहेछ संस्था सिल्भर इन्टरटेनमेन्ट, म्यानेजर सौरभ श्रेष्ठ यहाँ जहिले पनि ब्याक स्टेजमै हुने हो भाइ चाहिँ होइन। अनि म कोअर्डिनेटरको रूपमा मिना सिङ्गल छँदैछु। आयोजकको तर्फबाट कार्यक्रमलाई एकदमै ग्रान्ड सक्सेस गर्ने तयारीमा छौँ। हामी कुनै कुराबाट पनि कमी हुन दिने छैनौँ। र कलाकारको तर्फबाट चाहिँ कस्तो तयारी गरिराख्नु भएको छ विष्णु र क्यामरिनलाई पालै पालो सोधिदिनु होला।
हजुर, पक्कै पनि।
कसलाई सोध?
कलाकारहरू जस्तो कतिजना चाहिँ निश्चित भइसक्यो हो दिदी?
यो चाहिँ सबै अघि इच्छाले पढिसकेका छन् होइन।
हजुर, यहाँ आर्टिस्टहरू चाहिँ सबिन राई एन्ड the pharaoh हुनुहुन्छ, पूर्ण राई एन्ड दाजुभाइहरू ब्यान्ड हुनुहुन्छ, यसमा विष्णु चेम्जोङ हुनुहुन्छ, त्यस्तै गरी आरोहिज ब्यान्डको उहाँ भोकलिस्ट भइहाल्नुभयो, उहाँको ब्यान्ड हुनुहुन्छ, अनि रेखा लिम्बू एक्ट्रेस पनि हुनुहुन्छ, अनि त्यस्तै गरी होस्ट चाहिँ महेश लिम्बू र म इक्सा माध्यमले गरिरहेको छ।
ए हजुर हजुर ए हजुर हजुर।
कलाकारको तयारी के कस्तो छ विष्णु?
के छ विष्णुजी, अब कस्तो कति अथवा के छ तपाईँहरूमा होइन?
हजुर, म एक्साइटेड नै छु।
हजुर
अनि साँच्चीको भन्नुपर्दाखेरि यो प्रोग्राममा मलाई प्रत्यक्ष रूपमा चाहिँ मलाई सामेल हुने मौका दिनुभएको छ, त्यसको लागि एकदमै म खुसी छु। तर अप्रत्यक्ष प्रत्यक्ष रूपमा पहिला पनि म यो अभियानमा थिएँ अलरेडी, तर अहिले चाहिँ मेरो प्रस्तुतिको लागि भनेर मलाई विशेष गरी हाम्रो अर्गनाइजर जो जति पनि हुनुहुन्छ, अर्गनाइजर टिमको मिना दिदी, सौरभ दाईहरू जति पनि हुनुहुन्छ, उहाँहरू एक्टिभली पहिल्यैदेखि नै काम गरिराख्नु भएको छ यस प्रोग्रामको लागि। अनि उहाँहरूले नै मलाई चाहिँ अब अफिसियली मलाई चाहिँ यो प्रोग्रामको लागि चाहिँ कुरा गर्नुभएपछि म एकदमै खुसी भएँ।
हजुर,
र तयारी त त्यही नै हो, अब हामी कलाकारहरू जहिले पनि प्रोग्राम गर्नु परि नै हाल्छ, त्यसले गर्दाखेरि तयारी त अलवेज तयारी नै भन्नुपर्छ।
तयारी नै हुनुहुन्छ होइन? हजुर,
त्यही पनि अब यो चोटिको प्रोग्राममा अलिकति एक्साइटिङ केही नयाँ पनि गर्ने कोसिस अवश्य पनि हुनेछ र त्यो प्रोग्राम हेर्नको लागि सबैजना आइदिनुहुन्छ होला र सपोर्ट गर्नुहुन्छ होला।
हजुर हजुर।
पहिला सुम्निमा पारुहाङ 1 जस्तै यो 2लाई पनि एकदमै भव्यताको साथ सफल पार्नको लागि सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा राखेको छु। Thank you.
हाम्रो डेट चाहिँ असोज 15मै हो दिदी?
असोज 15
असोज 15मै हो ल, पक्कै पनि।
अनि अब क्यामरिनले के छ तयारी कस्तो छ? अब
नमस्ते, म चाहिँ दि आरोहिस ब्यान्डको लिड भोकलिस्ट।
हजुर
अनि फर्स्ट अफ अल त म हाम्रो ब्यान्डलाई यो एकदमै राम्रो सुनौलो मौका दिनुभएकोमा एकदमै आभारी छौँ हामी। हामीले चाहिँ हाम्रो तयारी पहिलेदेखि नै सुरु गरिसकेको छौँ, जहिले पनि तयारै छौँ। बोलाइदिनु भयो अफिसियल्ली, एकदमै खुसी छौँ हामी।
हजुर,
अनि सबैजना आइदिनु होला अनि हाम्रो यो सुम्निमा पारुहाङ साझलाई भव्य रूपले सफल पार्न सहयोग गर्नुहोला। धन्यवाद।
हस् हस्। दिदी केही छ तपाईँको अब अन्तिममा?
अब सबैजनाले भनिसक्नुभयो। अब आयोजकले त असोज 15 सम्म दिनमा सयौँचोटि नमस्कार गरिरहेका छौँ होइन। विशेष गरी म हो नमस्कार गर्ने, त्यो चाहिँ त्यो नमस्कार के को लागि भन्दाखेरि चाहिँ धरानको विकास र पर्यटनको लागि हो। त्यसैले अब हामीले भनिराख्ने भनेको सबैजना आर्टिस्टले भन्नुभयो, अनि होस्टले पनि भनिसक्नु भएको छ। अब हामी आयोजकको तर्फबाट भन्ने भनेको चाहिँ सुम्निमा पारुहाङ साझ वानलाई जसरी नै ऐतिहासिक बनाउन, दोस्रोलाई पनि अझ त्योभन्दा बढी चाहिँ हौसला दिनुहुन्छ तपाईँहरूले होइन। र सबैजनाले चाहिँ यो कार्यक्रममा मेयर हर्क साम्पाङको सपना परिकल्पना पुरा गर्न र हाम्रो पनि सपनाहरू सँगसँगै पुरा गर्नु छ। यसको लागि तपाईँहरूले चाहिँ स्पोन्सर गरेर, कार्यक्रमलाई स्पोन्सर गरेर, टिकट काटेर, प्रत्यक्ष सहभागिता जनाएर होइन, नैतिक समर्थन गरेर, हाम्रा चाहिँ कार्यक्रमका अपडेटहरू सेयर गरिदिएर अनि राम्रा राम्राहरू प्रतिक्रियाहरू दिनुभएर चाहिँ मेयर हर्क साम्पाङको अभियान र हामी सबैको अभियान धरानको विकास र पर्यटनलाई सघाउनु हुन हार्दिक अपिल गर्दछु। असोज 15 गते सबैजनाले सकारात्मक भइदिनु होला अनि हामी त त्यही अपेक्षा गर्छौँ र अपिल गर्छौँ।
अब यसको टिकट बिक्रीको कुराहरू कहिलेदेखि सुरुवात हुन्छ, के छ?
टिकटको हामी अब पर्सिदेखि हामी टिकट छापिरहेका छौँ। पर्सि टिकट डिस्ट्रिब्युट गर्छौँ, त्यसमा टिकटको ऱ्याङ्कहरू छ होइन, त्यो चाहिँ हामी पर्सि नै सबै सार्वजनिक गर्छौँ।
भनेपछि पर्सिदेखि चाहिँ टिकट बिक्री वितरण सुरुवात हुन्छ। हुन्छ, हस्, ल, thank you तपाईँहरूलाई।
फोटा खिचौँ त, फोटा आउनु।